गरिरहेका छौँ। आज लक्ष्मी पूजा भव्य रूपमा नेपालीहरूले घर घरमा धनधान्यको देवी लक्ष्मीको पूजा गरेर मनाइरहनु भएको छ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई तिहारको अवसरमा शुभकामना दिन चाहन्छु। यस पटकको तिहारमा तपाईँहरू घरमै बस्नु, सुरक्षित बस्नुहोस् र सुरक्षित रहेर तिहार मनाउनुहोस्, मेरो सबैलाई आग्रह छ। तिहारको कुरा गर्दाखेरि तिहारको धेरै विशेषताहरू छ। आज लक्ष्मीको पूजा गरिरहँदाखेरि सम्पन्नताको लागि र धन दौलत प्राप्त गर्नको लागि लक्ष्मी भगवान सबैको घरमा पुगुन् हाम्रो आग्रह छ र सबै नेपाली सम्पन्न बनुन् र सबै नेपाली धनी बनिरहन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। लक्ष्मी पूजाको महिमा, गरिमा र प्रतिष्ठा र यसले प्राप्त गर्ने उपलब्धिको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीले लक्ष्मी पूजाको कुरा गरिरहँदाखेरि यसपटकको तिहारमा देउसी भैलो कार्यक्रम खेल्नलाई निषेध गरिएको छ। सरकारले स्पष्ट रूपमा भनेको छ, कसैले देउसी भैलो कार्यक्रम खेल्न पाउँदैन। किन भन्दाखेरि भिडभाड गर्नु उचित हुँदैन, कोरोनाको सङ्क्रमण भत्तै बढ्न सक्छ। त्यसैले घरमै तपाईँहरू बस्नुहोस्, देउसी भैलो पनि नखेल्नुहोस्, मेरो सबैलाई आग्रह छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक विवाद चुलिएको छ, चरम उत्कर्षमा छ, पार्टी फुटको सङ्घारमा छ, आरोप प्रत्यारोपमा नेताहरू मैदानमा खुलेर आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षधरहरूले सामाजिक सञ्जालमा प्रचण्डलाई गाली गरेका छन् भने प्रचण्ड पक्षधरहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका छन्। आज दिनभरि नै मिडियामा सामाजिक वाकयुद्ध छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर समसामयिक राजनीतिक घटनाक्रमको बारेमा जानकारी दिनुभएको छ र पार्टीभित्रको आन्तरिक द्वन्द्व विवादको कुरा पनि उहाँले बताउनु भएको छ। अब म कसरी जाउँ, कस्तो रणनीति ल्याउँ र मैले चाल्ने कदम के हुन सक्छ भनेर राष्ट्रपतिसँग पनि उहाँले सल्लाह लिनुभएको छ। राष्ट्रपतिले प्रधानमन्त्रीलाई के सल्लाह दिनुभयो, आजको कार्यक्रममा हामी यसबारेमा पनि खुलासा गर्दैछौँ। अहिलेको अवस्थामा हिजोको सचिवालयको बैठकमा जसरी प्रचण्डले राजनीतिक प्रस्तावमा 12 बुँदे प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर र सङ्गीन आरोप लगाउनु भएको छ। 12वटा छ ती आरोपहरू। उहाँले स्पष्ट रूपमा प्रधानमन्त्री केपी शर्मा ओली असफल प्रधानमन्त्री भएको, उहाँले काम गर्न नसकेको, भ्रष्टाचारमा लिप्त भएको धेरै आधार र कारणहरू दिनुभएको छ र राष्ट्रवादी मुकुण्डो उत्रिएको सबै कुरा उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीमाथि कार्यकारी अध्यक्षले यस्तो आरोप लगाउन मिल्छ? बहस जारी छ। अब पार्टी के होला, कसरी जाला नेपाल कम्युनिस्ट पार्टी? एक भएर अगाडि बढ्ला? एक हुन सक्ने सम्भावना छ? अझै प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड एउटै पार्टीमा बसेर अब छलफल गरेर हात मिलाएर अगाडि बढ्ने सहमति सहकार्य गर्ने सम्भावना छ? अब प्रधानमन्त्रीले कस्तो कदम चाल्नु होला त्यो हेर्न बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र बहुमतमा आफू कसरी पुग्ने भन्ने रणनीतिमा हुनुहुन्छ। माधवकुमार नेपालसँगको छलफल जारी छ। वामदेव गौतमलाई उहाँले सरकारमा ल्याउने रणनीति बनाउनु भएको छ। ईश्वर पोखरेलले प्रधानमन्त्रीलाई साथ दिइरहनु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अब प्रधानमन्त्री कसरी अगाडि बढ्नुहुन्छ? प्रचण्डको सबै आरोप स्वीकारेर जानुहुन्छ कि आत्मआलोचना गर्नुहुन्छ कि अब म प्रचण्डसँग सँगै बस्न सक्दिनँ भनेर घोषणा गरेर प्रचण्डलाई कारवाही गर्न सक्नुहुन्छ, अथवा कसले कारवाही गर्ला त्यो पनि हेर्न बाँकी छ। नेपालकै इतिहासमा कम्युनिस्ट पार्टीभित्रको कुरा गर्दाखेरि, यो एकीकरण प्रक्रियाको कुरा गर्दाखेरि पछिल्लो समय कार्यकारी अध्यक्ष प्रचण्डले आफै प्रतिवेदन तयार पारेर एक्लै प्रतिवेदन ल्याएर प्रधानमन्त्रीमाथि र एक नम्बरको अध्यक्षमाथि गम्भीर आरोप लगाएको पहिलो पटक हो। यो आरोपको सङ्केत के हो? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाको सङ्क्रमणको कुरा आज हामी गहिरोमा गएर समीक्षा गर्दैनौँ। म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, म पनि सङ्क्रमित हुँ। आज सातौँ दिन म प्रत्येक दिन काम गरिरहेको छु, बस चलाइरहेको छु। आत्मबल चाहिन्छ, आफू तपाईँहरू सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षित राख्नुहोस्। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, आज सावधानी अपनाउनुहोस्, भिडभाड नगर्नुहोस्। तिहारको भिडभाड छ, जताततै मैले हेरेको छु, देखेको छु, त्यो राम्रो होइन। घरभित्रै बस्नुहोस्, आफू सुरक्षित रहनुहोस्। म केही समय विश्रामपछि आउनेछु विशेष वक्ताको साथ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता केशव बडाल हुनुहुन्छ। केशव बडालजी,
नमस्कार,
तपाईँलाई दीपावलीको शुभकामना दिन चाहन्छु। केशव बडालजी,
हार्दिक धन्यवाद छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण 3 करोडभन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा दीपावली, नयाँ वर्ष 1141, छठ पर्व, तमुल लोसार, ग्याल्बो लोसार, सोनाम लोसार, ईद बकरिद समेत उधौली समेत सबैको शुभकामना म व्यक्त गर्न चाहन्छु।
केशव बडालजी, अब नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादको कुरा गर्दाखेरि छत्ता छुल्ल भएर बाहिर आयो। कार्यकारी अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदनमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सङ्गीन 12वटा आरोप लगाउनु भएको छ। यो आरोपले त पार्टी फुट्यो होइन? अब
त्यो प्रतिवेदन त भन्न मिल्दैन, त्यसलाई अभियोग पत्र दर्ता भएको भन्ने जानकारी आएको छ। यो अभियोग पत्र हो, त्यसलाई प्रतिवेदन भनेर प्रतिवेदनको प्रतिष्ठामाथि कमजोर बनाउनु हुँदैन। त्यो प्रतिवेदन होइन, त्यो अभियोग पत्र हो। अभियोग पत्रहरू जसरी एउटा चाहिँ अविश्वासको प्रस्ताव राख्दाखेरि चाहिँ प्रतिपक्षबाट विगतमा पनि त्यस्तो भएको थियो होइन, त्यही तरिकाले आएको छ। यसबारेमा चाहिँ मेरो विनम्रतापूर्वक आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कमरेडलाई त्यो चाहिँ अभियोग पत्र फिर्ता लिन र भाद्र 26 गते बसेको स्थायी समितिको बैठकले जे निर्णय गरेको थियो त्यो निर्णय अनुसार अगाडि बढ्न र त्यो अनुसारका आफ्ना आफ्ना दायित्व कसका कति थिए, संरक्षण विभागको दायित्व कति थियो, कार्यकारी अध्यक्षको दायित्व कति थियो, त्यो पुरा गर्नको निम्ति अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। र सबै बाँकी जिम्मेवार कमरेडहरूलाई पनि मेरो अनुरोध के छ भने यो जुन अभियोग पत्र समस्याको समाधान गर्दैन, यसले समस्या सिर्जना गर्ने काम गर्छ र यो समस्या सिर्जना गरेर यो अवस्थामा चाहिँ अप्ठ्यारो वातावरण सिर्जना गर्ने काम नगर्न र त्यो अभियोग पत्र फिर्ता लिन र अनि एजेन्डाभित्र रहेर, तय भएको एजेन्डाभित्र रहेर छलफल गर्नको निम्ति चाहिँ 3 गतेको बैठक अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु।
होइन केशव बडालजी, तपाईँले अभियोग पत्रको कुरा गर्नुभयो, प्रचण्डले राजनीतिक प्रतिवेदन हो, कार्यकारी अध्यक्षले चाहिँ त्यो ल्याउन मिल्छ, ल्याउन सक्छ भनेर उहाँले बताउनु भएको छ र उहाँले त म अब केपी शर्मा ओलीसँग वारपारको लडाइँ लड्छु, म सम्झौता गर्दिनँ भन्नुभएको छ नि त।
अब उहाँले के भन्नुभयो मैले सुनेको छैन, तपाईँ मार्फत भर्खर सुन्दैछु। तर मैले विनम्रतापूर्वक मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कमरेडलाई तपाईँ लामो सङ्घर्षबाट आउनुभएको हो र यो पार्टीमा अब तपाईँहरूले जो जो भएर त्यो ल्याउनु भएको छ, यो चाहिँ 50 वर्षको 40 वर्षको इतिहास भएका व्यक्तित्व हुनुहुन्छ। यो एउटा अप्ठ्यारो सिर्जना गर्ने होइन कि समाधानको बाटोमा जाउँ, त्यो अभियोग पत्र फिर्ता लिउँ। अभियोग पत्र इमोसनल्ली प्रस्तुत भएको हुनसक्छ, त्यस्तो कुराहरू अब फिर्ता लिनको निम्ति कुनै आनाकानी अप्ठ्यारो मान्नु हुँदैन। म देशभरिका सबै नेकपाका नेता कार्यकर्ता, चाहे त्यो हिजो पूर्व नेकपा माओवादी केन्द्रबाट हुनुहुन्छ, चाहे पूर्व एमालेबाट हुनुहुन्छ, सम्पूर्ण नेता कार्यकर्ताहरूलाई र मान्य सांसदहरूलाई र 753वटै पालिकाका मेयर उपमेयर वडाध्यक्ष वडा सदस्यहरूलाई पनि मेरो विनम्रतापूर्वक निवेदन के छ भने यो अप्ठ्यारो स्थितिमा तपाईँहरूले यो पार्टीलाई अप्ठ्यारो हुनबाट जोगाउनको निम्ति आफ्नो ठाउँबाट सशक्त ढङ्गले उभिन र वातावरण सिर्जना गर्न, त्यसको निम्ति चाहिँ यो अभियोग पत्र फिर्ता लिनुको निम्ति दबाब सिर्जना गर्न म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
पूर्व माओवादी केन्द्रको कुरा गर्छु, पूर्व एमालेको कुरा गर्छु, दुवै समूह यतिखेर मैदानमा उत्रिसकेको छ आरोप प्रत्यारोपमा। शीर्ष नेताहरू ईश्वर पोखरेलको कुरा आइसकेको छ, शङ्कर पोखरेलको आइसकेको छ, गोकुल बास्कोटाको आइसकेको छ। तपाईँले हेर्नु भएको छ प्रचण्डले गलत गर्नुभयो, प्रचण्डको यो कदम गलत छ, पार्टी अध्यक्ष र देशको प्रधानमन्त्रीलाई खुल्याउने काम गर्ने को हो प्रचण्ड भनेर उहाँहरूको प्रतिक्रिया आएको छ। त्यसै गरी पूर्व माओवादी केन्द्रबाट पनि धेरै नेताहरूको प्रतिक्रिया आइरहेको छ। वर्षमान पुनले प्रचण्डको बचाउ गर्नुभएको छ, प्रचण्डले ल्याएको प्रतिवेदन सही छ भनेर भन्नुभएको छ भने अहिलेको अवस्थामा अब पार्टी त वारमा लागिसक्यो नि, कार्यकर्ता र नेताहरू त एक आपसमा युद्धमै मैदानमा आइसक्यो नि।
मलाई त्यस्तो लाग्दैन र म एउटा सल्लाहकार परिषदको अध्यक्षको हैसियतले सम्पूर्ण प्रस्तावित सल्लाहकार परिषदका सदस्यहरू, सबै सचिवालयका कमरेडहरू, स्थायी कमिटीका सबै कमरेडहरू, केन्द्रीय कमिटीका सबै कमरेडहरू, साथै प्रदेश र 77 जिल्ला 753वटै पालिकाका सबै नेता कार्यकर्ता कमरेडहरूलाई यो यतिखेर दुई थरी घम्सा घम्सी गर्ने बेला होइन र यो अभियोग पत्र फिर्ता लिने र बैठकमा जाने र भाद्र 26 गते जसरी अब म उहाँहरूलाई आज पनि सम्मान गर्न चाहन्छु, 6 सदस्यीय थायी कमिटीका जिम्मेवार कमिटीहरूले चाहिँ जुन धेरै मेहनत गरेर समाधानको उपाय निकाल्नु भएको थियो, त्यो आधारमा भाद्र 26 गते थायी समितिको बैठकमा हामी सबै बसेर एउटा निष्कर्ष निकालेका थियौँ। त्यो बाटोभन्दा दायाँ बायाँ कोही पनि नजान र दायाँ बायाँ जान खोज्ने जसले खोज्नुहुन्छ त्यो बाटोबाट दायाँ बायाँ जान खोज्ने कुरोलाई होइन आफ्नो ठाउँबाट नियन्त्रण गर्नको निम्ति म अनुरोध पनि गर्न चाहन्छु। किनभने त्यतिखेर भनेको पार्टी एकताका बाँकी कामहरू 10 दिन
के अब मध्यावधिको चुनावको कुरा पनि गर्नुभएको छ, संवैधानिक रूपमा कसरी जाने, पार्टी फुट्यो भने के गर्ने भन्ने कुरा पनि त छलफल त गरिसक्नुभयो नि प्रधानमन्त्रीले।
होइन, अब कसले कहाँ छलफल गर्नुभयो, म सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि अरू तमाम विषयमा जाने भन्दा पनि यो आदरणीय प्रचण्ड कमरेडले अभियोग पत्र फिर्ता लिने र फेरि भाद्र 26 गते म जोडै दिन चाहन्छु, त्यतिखेर जसरी थायी समितिका 6 सदस्यीय जिम्मेवार कमरेडहरूले समाधानको उपाय निकाल्नु भएको थियो, त्यो बाटोमा अगाडि बढ्न र त्योभन्दा भिन्न ढङ्गले नजानको निम्ति म सबै आदरणीय सम्मान्य प्रधानमन्त्रीज्यूलाई र चाहिँ अर्का अध्यक्ष प्रचण्ड कमरेडलाई र प्रचण्ड कमरेडलाई बुस्टअप गर्नुहुने अरू बाँकी कमरेडलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध छ, तपाईँहरू जुन बाटोमा जान खोज्दै हुनुहुन्छ, जसरी जान प्रयत्न गर्दै हुनुहुन्छ, यसले न राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्रलाई कमजोर बनाउँछ र 7 दशकको मेहनतबाट प्राप्त भएको संविधानको जुन स्पिरिट र भावना अनुरूप पनि हुँदैन। त्यसले गर्दा त्यो बाटोमा प्राप्त उपलब्धिको रक्षा गर्न र 5 वर्षको निम्ति होइन यो सरकार निर्वाचित भएको छ र चाहिँ नेतृत्वमा जान चाहने, अध्यक्ष बन्न चाहनेले महाधिवेशन चाँडै गरौँ, चैतमा भनेको छ, 5 महिना बाँकी छ र त्यो महाधिवेशनको तयारी गरौँ। प्रतिवेदन कहाँ पुग्यो? भाद्र 26 गतेको निर्णय अनुसार त महाधिवेशनको तयारी, प्रतिवेदनको तयारी, त्यसपछि अब कहाँ गर्ने, कसरी गर्ने सबै तयारी हुनुपर्थ्यो। त्यो तयारीका साथ प्रचण्ड कमिटी चाहिँ प्रस्तुत हुन म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सम्माननीय प्रधानमन्त्री चाहिँ केपी ओली कमिटीलाई, अर्का अध्यक्ष कमिटीलाई पनि अन्य बाटो होइन र यो सहमतिको बाटो अझै भत्किसकेको छैन र त्यसरी नजान, त्यसले दीर्घकालीन रूपमा राष्ट्र र राष्ट्रियताको सवाल मात्रै होइन, यो पार्टी नेकपाको मात्रै प्रश्न होइन, यो भनेको 3 करोड नेपाली जनताको भाग्य र भविष्यको सवाल भएको हुनाले त्यसमा अन्यथा बाटोमा कोही पनि नजान म अनुरोध गर्न चाहन्छु। र हो त्यसको निम्ति चाहिँ सर्वप्रथम प्रचण्ड कमिटीले त्यो अभियोग पत्र जतिसक्या सूचनाबाट मात्रै भए पनि हुन्छ त्यो फिर्ता लिन म अनुरोध गर्न चाहन्छु।
केशव बरालजी, प्रचण्डले भन्नुभएको छ म कुनै हालतमा पनि फिर्ता लिन्न, मैले जे भनेको छु सही भनेको छु र आगामी दिनमा यदि केपी शर्मा ओलीकै नेतृत्वमा सरकार चुनावमा गयो भने नेपाल कम्युनिस्ट पार्टी पराजित हुन्छ, कम्युनिस्ट पार्टीको अस्तित्व निमिट्यान हुन्छ, समाप्त हुन्छ, त्यसैले केपी शर्मा ओलीको नेतृत्वमा अब मुलुक जान सक्दैन भन्ने उहाँको निष्कर्ष छ।
होइन, यो म पुरानो घाउ त कोट्याउन चाहन्न। पहिले पनि केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले अब अविश्वासको प्रस्ताव राख्दाखेरि के मात्रै भन्नुभएको थिएन, त्यसले गर्दा उहाँ अलि चाँडै प्रभावित हुने, अलिकति भावुक स्वभावको हुनुहुन्छ। उहाँले हिजो कहाँ के भन्नुभयो त्यो छोडिदिउँ, अब त्यो अभियोग पत्र फिर्ता लिएर ठिक बाटोमा आउनको निम्ति र पार्टी एकतालाई प्रबल बनाउनुको निम्ति मेहनत गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। किनभने त्यो पहिले पनि अब अविश्वासको प्रस्ताव संसदमा राख्नुभयो, म त्यतिखेर संविधानमा
होइन, अभियोग पत्र फिर्ता लिनु भएन भने प्रचण्डले के हुन्छ अनि नेपाल कम्युनिस्ट पार्टी फुट्छै फुट्दैन?
होइन, अब यो म त्यो फुटको शब्द प्रयोग गर्न चाहन्न। म के भन्छु भने अब थपक्कन त्यो अभियोग पत्र फिर्ता लिने म फेरि पनि जोड दिन चाहन्छु र उहाँलाई बुस्टअप गर्ने, बल पुर्याउने जो जो हुनुहुन्छ, मलाई थाहा छैन उहाँ एक्लै गर्नुभएको हो कि अरू साथीहरूको पनि भूमिका छ, म त्यतातिर जान चाहन्न। त्यसले गर्दा जसले उहाँलाई उत्साहित गर्नुभएको छ उहाँहरूले पनि त्यो उत्साहमा लगेर आफ्नो थाप्लोमा डोनेर लगाउने काम नगर्नुहोस्। डोनेर लगाउने काम हुन्छ त्यो बाटोमा नजानुहोस् र अभियोग पत्र फिर्ता लिनुहोस् र पार्टी एकता गर्ने, एकताको प्रक्रिया कुनै पुरा नगरिकन, कुनै कम्प्लिट भएको छैन होइन, जस्तो चाहिँ सल्लाहकार परिषद कम्प्लिट भएको छैन, अनुशासन आयोग कम्प्लिट भएको छैन, केन्द्रीय विभाग कम्प्लिट भएको छैन, लेखा आयोग कम्प्लिट भएको छैन, त्यसै गरी चाहिँ निर्वाचन आयोग कम्प्लिट भएको छैन, अनि ज्येष्ठ कम्युनिस्ट मञ्च कम्प्लिट भएको छैन। त्यो सबै एकता प्रक्रिया पुरा नगरिकन फेरि एकतालाई विखण्डनमा लान खोज्ने काम कोही कतै कसैले सोच्नु भएको छ भने तपाईहरुलाई 3 करोड नेपाली जनताले राम्रैसँग चिन्ने छन् र त्यसलाई उपयुक्त चाहिँ पुरस्कार दिनेछन्।
केशव बरालजी, तपाईँले राजनीतिक प्रतिवेदनलाई अभियोग पत्र भनिरहँदाखेरि प्रचण्डको तर्क छ अहिलेको अवस्थामा कार्यकारी अध्यक्षले राजनीतिक प्रतिवेदन ल्याउन सक्छ पार्टीभित्र र माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण श्रेष्ठले राजनीतिक प्रस्तावै हो, यो प्रतिवेदनै हो भनेर भन्नुभएको छ नि त।
होइन, यो सिँगै पृथ्वीका सबै मान्छेले भन्नुभयो भने पनि दुई पार्टीको बिचमा एकता प्रक्रिया छ, दुई अध्यक्षले सल्लाह गरेर एजेन्डा तय गर्ने, त्यो एजेन्डा चाहिँ महासचिव मार्फत अगाडि बढाउने, अन्तर पार्टी निर्देशनले किटानी गरेको विषय यो हो र यो विषयमा नगइकन अन्यथा बाटोबाट जाने काम भनेको प्रकारान्तरले यो एकदमै अनिष्टकारी चिन्तन हो। त्यो अनिष्टकारी चिन्तनको बाटोमा नजानको निम्ति म विनम्रतापूर्वक आदरणीय कमरेड प्रचण्डलाई अनुरोध गर्न चाहन्छु।
होइन, प्रचण्डले जुन जुन मुद्दा उठान गर्नु भएको छ त्यो सही छ कि गलत छ ठ्याक्कै भन्नु छ तपाईँ।
होइन, त्यो त एजेन्डा पार्टीको बैठकमा के लाने भन्ने विषय भनेको एजेन्डा दुईटा अध्यक्ष बसेर तय गर्नु पर्यो र त्यो एजेन्डाभित्र बैठकमा डाक्नु पर्यो, बैठकमा छलफल हुनु पर्यो, छलफलले के निष्कर्ष निकाल्छ त्यो हुन्छ। अहिले कसैलाई इमोसनल्ली झोक चल्यो, रिस उठ्यो भनेपछि चाहिँ जेसुकै गाली गर्दैमा हुन्छ र? त्यसो भन्दाखेरि त भोलि अर्कोले फेरि अरू धेरै कुरा उठायो भने के हुन्छ होइन? तपाईँलाई थाहा छ नि त, अरू धेरै कुरा उठायो भने कहाँ पुगिन्छ होइन? अब यो म धेरै टाढो जानु पर्दैन होइन? शुभशङ्कर कणेलजीले लेख्नुभएको चाहिँ अवतरण भन्ने पुस्तक पल्टाएर हेऱ्यो भने के हुन्छ? त्यस हुनाले एकले अर्कालाई दोष लगाएर त्यो गुरुप्रसाद मैनालीजीको चाहिँ छिमेकी भन्ने कथाको पात्र बीचको झगडा जस्तो गर्न प्रयत्न गर्नुभयो भने त्योभन्दा दुर्भाग्य केही हुँदैन। त्यस हुनाले एकचोटि गुरुप्रसाद मैनालीको छिमेकी भन्ने कथा पढेर त्यो छिमेकी आपसमा विवाद गर्दाखेरि के भएको थियो, कस्ता शब्द प्रयोग भएको थियो, अन्तिममा के भएको थियो, यो कुरो फेरि यो 50औं वर्ष पहिलेको भए तापनि पढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु र त्यस्तो बाटोमा कोही पनि नजान म विशेष अनुरोध गर्न चाहन्छु।
तर उहाँले भन्नुभएको छ केपी शर्मा ओलीले यो देशको राष्ट्रियतामाथि हमला गर्नुभयो, राष्ट्रियतामाथि उहाँले भारतसँग सम्झौता गर्नुभयो, रको प्रमुखलाई भेट्नुभयो र नेपालको राष्ट्रियता आज कमजोर भयो केपी शर्मा ओलीको कारणले उहाँले इतिवृत्तान्त बताउनु भएको छ र उहाँको नेतृत्वमा देशमा केही भएन, विकास भएन, कोरोना रोकथाम र नियन्त्रणमा असफल हुनुभयो र उहाँले त देशमा भ्रष्टाचार गर्नुभयो, ओम्नीदेखि तपाईँलाई थाहा छ यति समूहलाई संरक्षण गर्नु भनेर लेख्नु भएको छ नि त।
अब पहिलो नम्बरमा राष्ट्रियताको सवालमा अहिले तपाईँले नाउँ लिएका पूर्व प्रधानमन्त्रीहरू नै 3 जना हुनुहुन्छ र नेपालको इतिहासमा 2018 साल 1962मा गुमेको भूमि नेपालमा फिर्ता लिनको निम्ति संविधान संशोधन गरेर राष्ट्रिय सहमति बनाएर र यो अगाडि बढाउनेको नेतृत्व केपी ओलीले गर्नुभएको छ र विगतमा उहाँहरू पनि प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो चाहिँ 58-59 वर्षदेखि इन्डियाको नक्साभित्र इन्डियाको पक्षमा अकुपाई भएको थियो। कसले त्यो आवाज उठायो? त्यसले गर्दा आज के छ भने 18 सालमा गुमेको चिज फिर्ता ल्याउनको निम्ति केपी ओलीले भूमिका निभाए बापत होइन, जसले त्यो 18 सालमा चाहिँ बस्न दिन प्रयत्न गरेका थिए होइन, जसले त्यो बिचमा एक शब्द चुँ बोल्न सकेका थिएनन् र त्यस्तो स्थितिमा केपी ओलीकै नेतृत्वमा सिँगै पार्टी र हाम्रो पार्टी मात्र होइन सबै पार्टीले एकताबद्ध भएर जुन चाहिँ अगाडि बढेको छ, त्यो भएपछि केहीलाई मन कुँडिएको छ, केहीलाई चाहिँ हिंताबोध भएको छ। त्यति मात्र होइन, सीमामा हुने दैनिक झगडा अनेक खालको निम्ति चाहिँ 500वटा भन्दा बढ्ता बिओपी चाहिँ स्थापना गर्ने निर्णय भएको छ, जसमध्ये 180 भन्दा बढ्ता बिओपी उत्तर दक्षिण पूर्व पश्चिमतिर स्थापना भइराखेको छ। यो पनि कतिपयलाई चित्त बुझेको छैन होला होइन। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्र समृद्ध नेपालको निम्ति अगुवाई गर्ने केपी ओली होइन को विरुद्धमा अहिले किन यो फना उठिरहेको छ भन्दाखेरि चाहिँ म नाउँ लिन चाहन्न। 18 सालमा जतिखेर चाहिँ चीन विरुद्ध हमला गर्नको निम्ति ठाउँ दिने कामहरू त्यतिखेरले भएका थिए, तिनलाई पनि ज्वरो आएको छ। किन ज्वरो आएको छ भने होइन, हामीले गुमाएको चिज केपी ओलीको नेतृत्वमा फिर्ता आउने भयो भनेपछि त त्यतिखेरका लिगेसीमा बस्नेहरूलाई पनि त्यो चित्त बुझ्ने कुरो भएन। त्यसै गरी पटक पटक प्रधानमन्त्री भएका मान्छेहरूलाई पनि हामीले नसकेका कुरो केपी ओलीको नेतृत्वमा भयो भनेपछि चाहिँ औडा भएको छ होइन। यस्तो औडा नमान्न र सक्या जति तपाईँहरूले नि गर्नुभयो होइन, राष्ट्रको निम्ति म कसैलाई त्यो राष्ट्र विरोधी भनेर भन्न चाहन्न, तर चाहिँ केपी ओलीले बढी गर्नुभएको हुनाले त्यसलाई खप्न स्वीकार्न तपाईँहरू अरू कतिपयलाई गाह्रो भएको छ। त्यसले गर्दा हेर्नुहोस्, अब आन्दोलनको बेलामा, लडाइँको बेलामा, सङ्घर्षको बेलामा र परिवर्तनको बेलामा कसैले कति प्रगति गर्यो भनेर अरूले डाहा गर्ने होइन, त्योभन्दा राम्रो गर्नको निम्ति तयारी गर्ने होइन। अब अध्यक्ष बन्न रहर अनि हुने मान्छेले महाधिवेशनको तयारी गर्नुहोस्, अध्यक्ष यसपछि केपी ओली म उठ्दिनँ भन्नुभएको छ। त्यसै गरी प्रधानमन्त्री बन्न रहर गर्ने मान्छेले होइन आम जनताको विश्वास आर्जन गर्नुहोस् र अर्को चुनावमा चाहिँ प्रधानमन्त्री बन्नुहोस् अनि योभन्दा धेरै राष्ट्रहितमा चाहिँ गर्न सकिने काम गर्नुहोस्। तर आफ्नो कमजोरीलाई ढाकछोप लाउनको निम्ति कसैलाई अभियोग लगाइदिने, विरोध गरिदिने होइन। मैले अघि पनि भने, मैले अनुरोध गरेँ ऋषिजीलाई पनि कि शुभशङ्कर कणेलजीको किताब एकचोटि पढिदिनुहोस्, 600 पेजको छ होइन, पढिदिनुहोस्।
ठ्याक्कै मलाई बताउनुहोस्, पार्टी फुट्यो भने यसको दोषी को, प्रचण्ड कि केपी शर्मा ओली?
होइन, यो पहिलो नम्बरमा त यो फुटको शब्दै प्रयोग नगर्नुहोस्, म त्यो सुन्न मानसिक रूपले तयार छैन। पार्टी अब यतिखेर फुटको निम्ति दुई पार्टी बिचको एकता गरेर एकताको प्रोसेस चाहिँ पुरै नगरिकन होइन, दुईटा अध्यक्ष भनेको एकता प्रक्रिया पुरा नहुँदै एकताको महाधिवेशनै भएको छैन, यही बिचमा फुटको प्रश्न नगर्नुहोस्। र मलाई लाग्छ प्रचण्डजीले पनि फुटको निम्ति यो सबै प्रयत्न गर्नुभएको छैन होला। त्यसले गर्दा उहाँलाई म फेरि पनि भन्छु, त्यो अभियोग पत्र जतिसुकै चाँडै अहिले सके अहिले फिर्ता लिनुहोस्, एजेन्डा तय गर्नुहोस्, एजेन्डामा प्रधानमन्त्रीका दोष खोट के के छन् त्यो बैठकमा कुरो राख्नुहोस् होइन, छलफल गर्नुहोस्, हार्दिकतापूर्वक गर्नुहोस्। कमजोरी करेक्सन गर्नको निम्ति चाहिँ प्रधानमन्त्रीले पनि आफ्ना कमजोरी छन् भने करेक्सन गर्नुपर्छ र उहाँको बारेमा पनि मलाई अरू के दोष भए पनि होस् भन्ने मेरो मान्यता होइन। कमजोरी हरेकमा हुन्छन्, जिउँदो मान्छेमा, क्रियाशील मान्छेमा कमजोरी हुन्छन्, कमजोरी करेक्सन गर्ने र साझा दृष्टिकोण बनाएर अगाडि बढ्नको निम्ति म विनम्रतापूर्वक अनुरोध गर्छु। र यसमा अब आदरणीय अब चाहिँ कमरेडहरू, आदरणीय माधव कमरेड, त्यसपछि जेएन कमरेड समेत उहाँहरूलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध के छ भने यो अभियोग पत्र प्रचण्ड कमरेडलाई भनेर फिर्ता लिन भन्नुहोस् र एजेन्डामा छलफल गर्नुहोस् र भलिभाँति एकले अर्काको के के छन् कमजोरी आलोचना गर्नुहोस् अब र समस्या हल गर्ने बाटोमा लाग्नुहोस्। अहिले विभाजनको कुरा गर्ने कुराहरू जुन ऋषिजीले विभाजनको अलि बढी चिन्ता व्यक्त गर्नुभएको छ होइन, चिन्ताको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु कि सिँगै देशका जनताले र एकता प्रक्रिया नै पुरा नगरिकन फेरि विभाजनको बाटोमा गए रे भन्ने अब यो अत्यन्त अप्रिय समाचार नेपाली जनताले सुन्न चाहँदैनन्। मेची महाकाली तराई हिमालका र स्वदेश र विदेशमा रहनुभएका आदरणीय चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्धिको पक्षमा उभिने सम्पूर्ण नागरिकमा र नेकपाका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई एकदम यो चाहिँ अभियोग पत्र फिर्ता लिन लगाउने र प्रधानमन्त्रीले पनि कमी कमजोरी छन् भने करेक्सन गर्ने र पार्टी एकताका बाँकी काम पुरा गर्नको निम्ति भाद्र 26 गते जुन निर्णय भएको थियो निर्णयको लागि व्यवहारमा उतार्नको निम्ति अगाडि बढाउने। जस्तो पार्टी एकताका प्रक्रियाको काम गर्नलाई त प्रचण्डजीलाई जिम्मा दिया हो नि, उहाँले जिम्मा भएको काम त एउटा पनि निर्णय भएको जस्तो मलाई लाग्दैन, जानकारी छैन होइन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो जिम्मेवारी पुरा गरौँ र अर्कालाई दोष लगाउनुभन्दा पहिले आफ्नो दायित्व पुरा गरौँ र त्यो दायित्व पुरा गर्ने क्रममा अप्ठ्यारो कहीँ भएको छ भने ल्याउनुहोस् न, अब सचिवालय ल्याउनुहोस्, थाई समितिको बैठकमा ल्याउनुहोस्, बसेर छलफल गरौँला नि होइन। न्यायपूर्ण निर्णय गर्ने हैसियत हामी पनि राख्छौँ, किनभने यो पार्टीमा 48 वर्षदेखि निरन्तर चाहिँ यो निर्माणको निम्ति कसैको भन्दा बढी रगत पसिना बगाएर सबै कुरो गुमाएर भए पनि पार्टी निर्माणको निम्ति अगाडि बढेको व्यक्तिहरू हजारौँ लाखौँ छन्, त्यसमध्येको एउटा केशव बराल पनि हो। त्यसले गर्दा चाहिँ म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि अहिले विखण्डनको बाटोमा यो जुन अभियोग पत्र छ त्यो फिर्ता लिइहाल्नुहोस्। विखण्डनको बाटोमा प्रस्तुत गरेको दस्तावेजको रूपमा त्यो रहनेछ, त्यस्तो कुरो हुन।
केशवजी समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केशव बरालजी, कोरोना सङ्क्रमणको अवस्था एकदम जटिल छ, त्यतातिर तपाईँको ध्यान जाओस्। तपाईँलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कोरोनाबाट बच्न यो तिहारको बेलामा पनि जमघट नगर्न र जीवन रहे अर्को वर्ष धेरै ठुलो भव्यता साथ मनाउला। तर अहिले चाहिँ स्वास्थ्यलाई कोरोना विरुद्धको लडाइँमा सबै सफलता हासिल गरौँ, आफ्नो घरमा बसेर टिकाटाला गरौँ, धेरै जुन जमघट हुने काम नगरौँ पनि म अनुरोध गर्न चाहन्छु।
र दीपावलीको मङ्गलमय अब दीपावली समेत नुदया लसताया भिन्तुना र छठ पर्व, तमु लोसार, ग्याल्बो लोसार, सोनाम लोसार, ईद, बकरिद र उधौली समेत सबैको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you so much.